यो चाहिँ आज चाहिँ कसकोमा जाँदैछ यो ब्रोइलर?
आज म लोकेकोमा।
लोके भनेपछि?
चापाई।
चापागाई लोकेन्द्र।
लोकेन्द्र कि लोकेमा त्यो
होइन, गाउँघरमा लोके भन्छ, लोकेन्द्र होला खासमा।
ल अन्त भाले खाएर साले हुने त के अन्त ल साले अन्त भाले खाएर साले हुने त के अन्त ल
भाले खाएर साले हुने आज। खासमा भाले खाएर साले हुने आज।
साले।
यो खास च्याब्रुङ किन चाहिँ नि लिम्बू संस्कार संस्कृतिमा चाहिन्छ? तपाईँले के बुझ्नु भएको छ यो च्याब्रुङबारे?
हाम्रो च्याब्रुङ बारे हाम्रो त यो त माथि यो रुख भन्छ के हङसिङ भन्छ र मृगको छाला भन्छ, त्यो बजाउनु त बाख्रा छाला हो नि त हाम्रो मुन्दुम संस्कृतिमा। श्रेष्ठ पहिला त यो ढुङ्गा त नि जेठोको मुदौलो भन्छ, फस्के ढुङ्गा अरे। अन्त चरीमाथि कुन जेठो भने त्यो त्यसलाई लाभाती हाङमा भन्छ, त्यो त्यसलाई लाभातीमा यस्तोमा गुण बनायो नि त, यस्तो पातमा नि, पातमा।
चरा पातमा।
र चराचुरुङ्गीले त यस्तो घर बनाउँछ, हामी त घर बनाउन सक्दैन, थर बनाउन सक्दैनौँ। हामी के गरौँ भनेपछि अब पहिला मृग अरे मृग अरे नि त हाम्रोमा भाषामा प्याँ भन्छ, प्याँको सौरिक पो भन्छ, कुहुरिक भन्छ है। अन्त त्यो माथिदेखि ल्याएर तल फेरि त्यहाँदेखि अलग भन्छ, तल गएपछि त्यो हङसिङ काटेर मरेको अरे। गोरु अनिवार्य चाहिन्छ, हाम्रो सिङसाममा गर्दा गोरु चाहिन्छ। अन्त गोरुको पहिला त अब ताना र यो दाहिनेपट्टि हिर्काउनेलाई के भन्छ भनेपछि हुक्चागे भन्छ, देब्रेपट्टि हिर्काउने सिङजाङ्गे भन्छ। यस्तो सिङजाङ्गे ए घन्टी ठ्याङ ठ्याङ यसो गर्छ नि त ड्याम ड्याम, हो त्यो सिङजाङ्गे भन्छ।
सिङजाङ्गे, सिङजाङ्गे देब्रेपट्टिको ताललाई।
अन्त हाम्रो शुभ विवाह र घर बनाउँदाखेरिको अलग अलग छ।
ल फेरि आज हाम्रो भाइरल काकासँग भेट भयो आज। फेरि कहाँ हिँड्नुभएको?
आज ब्रोइलर लिएर हिँडेको म, खाएँ ल थारेको छ त, हेर्नुहुन्छ
ब्रोइलर लिएर। ब्रोइलर बेच्न थाल्नुभयो? खोइ हेरौँ त, देखाउँ त ब्रोइलर कत्रो भएछ।
ल हेर्नुहोस्, कार्टुनभित्र ब्रोइलर हेर्नुहोस् ल ल भाले
ल ओहो, अनि यो के घर घर पुऱ्याउने व्यवस्था पनि छ तपाईँको?
सेवा सुविधा, सेवा सुविधा ल भाले होइन यो भाले हो।
सर्भिस सेवा सुविधा। भाले हो र यो? कति पर्छ काका यसलाई?
यसलाई 3 किलोको दाममा भनौँ नि, 30 त्यहाँ 90, 300 330 किलोको
3 किलो ठ्याक्कै। कति भयो? 900?
होइन नि, 3 त्यहाँ 900 भयो भने 30 त्यहाँ 90, 990
990 रुपियाँको कुखुरा। अनि हेर्दा त 3 किलो पुग्दैन जस्तो छ त काका।
होइन। वजन गरौँ न त, वजन छ तलमा छैन, तल त खतरा पुग्छ, सक्यो नि त अब आएको।
ओजन छ है, तलमाथि कहीँ छैन। खत्रकै पुरा आइगयो।
ल हेर्नुहोस् है, ब्रोइलर आयो, ब्रोइलर अब लु दिन्छु दिन्छु, यस्तै हो, यस्तै हो।
ब्रोइलर यसरी नै हो बेच्ने चाहिँ। यसरी बेच्दै बेच्दै सिद्धुवा बजारसम्म पनि लानु न।
सिधा कार्टुन लाएर यस्तरी
यो चाहिँ आज चाहिँ कसकोमा जाँदैछ यो ब्रोइलर?
आज म लोकेकोमा
लोके भनेपछि
चापाई
चापागाई लोकेन्द्र।
लोकेन्द्र कि लोकेमा त्यो
होइन, गाउँघरमा लोके भन्छ, लोकेन्द्र होला खासमा।
ल अन्त भाले खाएर साले हुने त के अन्त ल साले हुने ब्रोइलर खाएर नि अन्त कस्तो हुन्छ ल हेर्नुहोस् है ब्रोइलर।
भाले खाएर साले हुने आज। अनि के छ काका, अनि आजदेखि त आज त बेलुका पख एकदमै दिन खुलेको छ, के गर्नुभयो आज?
हजुर आज हलदार भएको छ, पेन्सन हलदार सुरु अन्त पेन्सन पाकेको छैन त, गोरु जोतेर हलदार नपाक्ने रहेछ भनिदिनुहोस् न, लु जाउँ अब अन्त ल किन भनौँ न अन्त जाउँ अब।
फेरि हल्दर सुरु गर्नुभयो? कहिले पाक्ने हो त तपाईँ? नपाक्ने रहेछ है। एकछिन नजाउँ न, एकछिन गफ गरौँ न, बल्ल बल्ल भेट भएको काकासँग कहाँ जाउँ जाउँ भनेर हुन्छ त। अनि हिजो बिहेमा पनि देखेको थिएँ काकालाई,
अन्त बिहे त अन्त निम्तोलाई पाउन 1 बजे, 1 बजे।
कतिखेर आउनुभयो? हँ, रातिको? के गर्नुभयो त्यति बेलासम्म?
अन्त के देख्नु भयो नि तपाईँले?
तपाईँ त खोइ ढोल नाचेको पनि देखिएन, च्याब्रुङ नाचेको पनि देखिएन।
तेरो अघि नाच त आउनु भएन अन्त।
हो, तपाईँलाई नाच्नु त आउँदैन कि क्या जस्तो लाग्यो मलाई।
हो त, होइन बोलाउनु पर्छ नि त, आफै आउँछ, बोलाउनु पर्छ नि
बोलाउनुपर्छ। लु नाच्नु पऱ्यो है भन्नु पऱ्यो।
त। त्यसै आउँछ ल,
भनेपछि तपाईँले मान सम्मान खोज्नुभयो।
नखोजे हुन्छ त।
कहाँ गाउँघर छरछिमेकीको नि मान सम्मान खोजेर हुन्छ त?
अन्त तपाईँ गाडी तिलाउनु पर्दैन
मेरो गाडीसँग न तुलना न, मेरो गाडीसँग नजोड्नु न कुरो।
अन्त त्यत्रो ढोल बोकेर लगेपछि अन्त चाहिँदैन मान्छे हो, चाहिन्छ नि त मान्छे।
ढोल बोकेर जाँदै भनेपछि मान सम्मान साँच्ची के गर्छ यो ढोलेहरूलाई? मान सम्मान गर्दाखेरि के दिन्छ, कसरी सम्मान गर्छ, अलिकति थोरै बताइदिनु त।
होइन सामान चाहिँ यो
तपाईँलाई चाहिँ कसरी चाहिँ मान सम्मान गरोस् भन्न चाहनुहुन्छ?
उठाउने बस्न चाहिन्छ।
उठाउने बसाउने के छ? उठाउने बसाउने
पैसा रक्सी हो त, अब के चाहिन्छ लिम्बूलाई?
रक्सी, पैसा।
पैसा हुन्छ
पैसा जति दिँदा पनि भयो, 5 रुपियाँ दिँदा पनि तपाईँ खुसी हुनुहुन्छ?
हुन्छ हुन्छ,
रक्सी चाहिँ कति बोतल?
जति हुन्छ जति हुन्छ। यसो नि त, अब रक्सी भनेको खाएर बोक्सी लाग्छ कि यसो हुन्छ। यो भनेपछि हाम्रो त ढोलेको त नि एउटा बाख्रा छालाको कति पर्छ? छालाको दाम उठाउनु परेन।
तपाईँ कुखुरा उम्केर जाला। छालाको दाम उठाउने चाहिँ
मरेको छालाको दाम उठाउने, कुहिएको पनि।
कुहेको पनि।
मरेपछि कुहिँदैन।
त्यो एउटा ढोल बनाउनलाई कति खर्च हुन्छ?
बेच्दाखेरि 15,000।
होइन, एउटा च्याब्रुङ बनाएर बेचेको 15,000?
15,000।
राम्रो दाम आउँदो रहेछ त।
अन्त एउटा हल जोत्न जाँदाखेरि अन्त एउटा हरिस बाँच्यो भने दाम छ तपाईँलाई थाहा छ? हलको दाम कति छ?
कुन त कति 500 होला?
500मा कसले दिन्छ?
500मा आउँदैन?
आउँदैन।
कति पर्छ हलोलाई?
एउटा हरिस बाँच्यो भने 1500, एउटा हलो बाँच्यो भने 1000 रुपियाँ। कति रहेछ निमेट ल भन्नुहोस्।
अनि यो च्याब्रुङ चाहिँ 15,000 कति दिन लाग्छ त एउटा च्याब्रुङ तयार गर्नु? बनाउनु
एउटा पार गर्नु हप्ता दिन लाग्छ।
हप्ता दिन भनेपछि
हप्ता लाग्छ। एउटा गोरु मऱ्यो भने मात्र ताना पाइन्छ, अन्त कसो गर्ने? केले ताना केले तान्ने?
नभए पाइएन। त्यो ताना चाहिँ गोरुकै छाला चाहिन्छ है।
गोरुको चाहिन्छ।
भनेपछि अब कसको गोरु मर्छ अनि मरेको बेला दाउ छोपौँला भन्नु गाह्रो पो रहेछ त्यो।
अब कहिले पर्खिने, कहाँ गर्ने, दसौँ
अनि बाख्राको छालाले ताना हुँदैन,
गाह्रो छ। कहाँ आउँछ त्यो? मादलको हुन्छ, मादलको हुन्छ, च्याब्रुङ हुँदैन, गोरुको चाहिन्छ, गोरुको छ उति
गोरुकै छाला। भनेपछि त्यो जति पनि च्याब्रुङहरू बनिएको छ त्यो सबै गोरुको छालाले तानेको हो त?
होइन। कोही त अहिले त प्लास्टिक निस्क्यो।
प्लास्टिक। तपाईँले बुझेको जानेको यो खास च्याब्रुङ किन चाहिँ नि लिम्बू संस्कार संस्कृतिमा चाहिन्छ, तपाईँले के बुझ्नु भएको छ यो च्याब्रुङबारे?
हाम्रो च्याब्रुङ बारे हाम्रो त यो त माथि यो रुख भन्छ कि हङसिङ भन्छ र मृगको छाला भन्छ, त्यो बजाउनु त बाख्रा छाला हो नि त हाम्रो मुन्दुम संस्कृतिमा। तलको अरे त्यो ढोलको छ नि त, त्यो हङसिङ हङसिङ भन्छ, त्यो माथिको पेवा छाला
तलको तल मतलब देब्रेपट्टि बजाउनेलाई
होइन, त्यो त यसो पो त।
कसो त्यो लु ढोलको बारे थोरै बताइदिनु त सबै बुझ्ने गरी।
अनि ढोलको बारे यसो हुन्छ, ओ हुक चाङ्गे र सिङचाङ्गे भन्छ। पहिला सृष्टिमा के गर्यो भनेपछि पहिला मृग अरे मृग अरे नि त हाम्रोमा भाषामा प्याँ भन्छ, प्याँको सौरिक पो भन्छ, कोहोरिक भन्छ है। अन्त त्यो माथिदेखि ल्याएर तल फेरि तेमिनदेखि अलग भन्छ, तल गएपछि त्यो हङसिङ काटेर मरेको अरे। गोरु अनिवार्य चाहिन्छ, हाम्रो सिङसाममा गर्दा गोरु चाहिन्छ। अन्त गोरुको पहिला त अब ताना र यो दाहिनेपट्टि हिर्काउनेलाई के भन्छ भनेपछि हुक्चागे भन्छ, देब्रेपट्टि हिर्काउने सिङजाङ्गे भन्छ। यस्तो सिङजाङ्गे ए घन्टी ठ्याङ ठ्याङ यसो गर्छ नि त, ड्याम ड्याम, हो त्यो सिङजाङ्गे भन्छ।
सिङजाङे, सिङजाङे देब्रेपट्टिको ताललाई।
अन्त हाम्रो शुभ विवाह र घर बनाउँदाखेरिको अलग अलग छ नचाहिने।
घर बनाउँदा पनि,
होइन, त्यो पनि नाच्नुपर्छ नि त
घर बनाउँदा घर सर्दा नयाँ घर बनाइयो भने सर्दाखेरि त्यतिखेरको के बजाउने धुने तालै फरक हो?
नयाँ घर बनाउँदाखेरि सर्दाखेरि। अन्त होइन, यो त फेरि यसो है, अब छत्र पान्थाङ मिग्लुक पहाड कहाँ के कसो भन्छ कि यो घरभित्र बाहिर नाच्छ नि त, लगान सगान सकेपछि के भन्यो भने चाहिँ ल त्यहाँ कसो बजाउनु मिकाम गाम भन्छ। मिकाम भनेको मिलस भनेको, ड्याम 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 गर्छ, मिकाम गाम मिकाम गर्छ त्यो त्यसरी मिकाम गाम मिलो हो भनेर, मिलो है मिलो भनेको त्यसरी हाम्रो संस्कृति त्यस्तो आउँछ।
ए त्यो ताल दिँदाखेरि त्यो खालको आवाज आउनु पर्यो। मिकाम गाम भनेको चाहिँ मिलो मिल है मिल है भनेको। अनि
त्यहाँदेखि त्यो के भनेपछि हाम्रो अब बिच खाम्बामा घुम्नु पऱ्यो नि त लिम्बूको चाहिँ है। अब तपाईँहरूको के छ छ मूल खाम्बा त्यसरी त्यहाँ लगान बसेपछि त्यसले त्यसो गर्नुपर्छ।
मूल खाँबामा
हाम्रो त्यो के भनेपछि अघि लगान राख्दाखेरि ऊ दुईवटा काट्छ नि त भाले पोथी, एउटा भाले पोथी, त्यो चाहिँ मिलस भनेर अरे, मिलस अन्त ढोले आउँछ मिकाम गाम मिकाम गाम भने त्यो मिलोस् भनेको पो अरे, मिकाम भने त्यसरी हो।
मिलोस् भनेर। अनि अनि अरू
अन्त त्यहाँ अरू केही छैन। अब त्यहाँदेखि त अब बाहिर गएपछि के त नाच्नु पऱ्यो नि त।
अनि बिहेमा पनि त्यो मिक्काम गाम मिक्काम गाम गर्दै बजाउनुहुन्छ तपाईँहरू
होइन, हाम्रो त बाहिर निस्केको हरेक हुन्छ नि त, त्यो त कति छ हाम्रो नाचे तरिका।
हो र? जस्तै त्यो बिहेमा आँगनमा चाहिँ नि लिङ्गु वरिपरि घुमाइ घुमाइ नाचिरहेको हुन्छ, त्यो चाहिँ त्यसको बारे चाहिँ थोरै बताइदिनु त।
त्यो त्यसको बारे के, त्यो दियो कलश किन बालेको अघि पहिला, त्यो किन झुन्डाएको, यसो लिङ्गो किन रोपेको, त्यहाँ त मिलोस् भनेर अन्त ढोलको बारेमा ढोलदेखि अब त्यसरी नि त अब आफ्नो आफ्नो सांस्कृतिक अनुसार हुन्छ त्यो मिलोस् भनेर अरे।
त्यही ढोलको धुन पनि त्यही खालको।
हाम्रो लिङ्गो कपमा भन्छ हाम्रो, फेरि घुम्नु भने कपमा है, कपमा भन्छ त्यो अरे।
अनि त्यो घर सर्दा बजाउने चाहिँ कस्तो खालको आवाज, कस्तो खालको धुन आउँछ?
होइन धुन त यसो हुन्छ नि, त्यो त यो होइन, त्यो त थक धाम धाम भन्छ।
त्यसो भने त्यही मिलोस् भन्ने खालकै धुन आउँछ कि बजाउँदा त्यसरी बजाउनु पर्यो?
यो कसो भने पहिला नि अब यो इतिहास लामो छ। कसो भने पहिला त हाम्रो मोजो मोबी आमा तातर निया मुखमा थियो अरे, हेर्नु है। अन्त मोलो हाङमा न फुलो हाङमा थियो अरे पहिला घर बनाउनु सृष्टि पहिला त यो ढुङ्गा त नि जेठो कुनमा मुदौलो भन्छ फस्के ढुङ्गा अरे। अन्त चरीमाथि कुन जेठो भने त्यो त्यसलाई लाभाती हाङमा भन्छ, त्यो त्यसलाई लाभातीमा यस्तोमा गुण बना नि त, यस्तो पातमा नि, पातमा।
चरा पातमा।
चराचुरुङ्गीले त यस्तो घर बनाउँछ, हामी त घर बनाउन सक्दैनौँ, थर बनाउन सक्दैनौँ, हामी के गरौँ भनेपछि अब ल हामी पनि अब चराले त घर बनाउँछ, हामी बनाउँ भन्दाखेरि त अब ल त्यसै छौँ त हामी त भनेर चाहिँ घर बनाउनु थाल्यो अरे कि। थाल्दाखेरि त के पुर्खाहरू पहिला के ओडारतिर बसेको नि त, अनि त्यसले गर्दाखेरि त लु चराले जितिसक्यो, चराले घर बनाउने, तर
पहिले चाहिँ अब हाम्रो पुर्खाहरू ओडारतिर बस्थे, कता कता बस्थे होइन। हामीलाई मनुष्यलाई चराले घर बनाएर जितिसक्यो, हामी केही छैन भन्न थाले।
बनाउन सक्यो। अन्त के भने हाम्रो केही छैन ल उसो भने त हामी पनि अब घर बनाउँ भन्दाखेरि त घर बनाउनु थालेर कि अन्त हाम्रो भाषाबाट अब सित्ला भन्छ तोक्लालाई, तोक्ला पनि भन्छौँ नि खाम्बालाई नि। अब घर त आधी बाटो बनाइसक्यो, आधी पुऱ्याइसकेर त अब टाँड छाप्ने बेला हुन आँट्यो, खाम्बा त चाहियो चाहियो।
खाँबो चाहियो।
त्यहाँदेखि त लु अन्त त्यति बेला त अब सृष्टिमा याङसिङे चेलो नानी ठाउँमा अब त्यो त पहिला यसो नि त मिसेर मात्रै हो कि, किन भनेपछि यो त सृष्टिमा त चेलीमा यति जस्तै त्यस्तो के कसो हो नि त। अब त्यहाँदेखि त ल घर बनाउनु थर बनाउनु घर बनाउँदा जाँदाखेरि त ल ठुलो रुख लिएर आउनु खाम्बा बनाउनु भन्दाखेरि त अब यो चिलाउने पो बनायो, चिलाउने त चिलाउँछ नि त कसो।
चिलाउँछ।
अन्त त्यहाँदेखि त यो हाम्रो टेङ्गुवा भन्छ हाम्रो भाषाबाट, टेङ्गुवा भन्छ भने अब हामी भाइरल टिम हुन्छ, हाम्रो भाले बोकेर भाइरल टिममा हामी हिँडेको। त्यो त उहिले हाम्रो सृष्टिमा त कसो भनेपछि अब कुरो त लामै छ, गर्दा पनि अब एकछिन बिसाउँ है, होइन एकछिन बिसाउँ अब।
होइन, भन्नु न भन्नु।
यो त दाजुभाइ थियो अरे कि, ऊ त्यो फलामे टारमा त्यो अझै पनि उम्रिएको छैन अरे झार दाजु र भाइ। अन्त अन्दङफुङ भन्छ हाम्रो भाषाबाट ल, अन्त लेवासी भन्छ। अनि दाजुभाइ त एउटा बाघ र कसरी भने पहिला सृष्टिमा पानी खाँदाखेरि ढुङ्गामा बाघले मुतेको थियो अरे, एउटा सिंह बाघ भयो, एउटा छोरा मान्छे भयो अरे।
ए, एउटा चाहिँ मान्छे भयो, एउटा चाहिँ बाघ भयो।
त्यहाँदेखि एउटा चाहिँ बाघ भयो, जोरी जन्मिने छ नि त। त्यसले गर्दा अन्त ल तँलाई खान्छु दाइ, अब कसरी खान्छस् त मलाई भन्दाखेरि त अब ल यो सिमलको एकपट्टि हाँगा छैन नि त, ल उसो भने अब मलाई खान्छस् भने हेर भाइ दाइ भाइ सल्लाह गरेर जाँदाखेरि अन्त ट्याक्कै घरमा चाहिँ आमासँग कसरी भन्यो भने कलास राखेर गयो अरे। यो तितेपाती र अन्दङ भन्छ नि हाम्रो त्यो
बाबरी।
बाबरी फुल र त्यो लेअसी भन्छ, त्यो के अरे भन्ने भाषाबाट त्यो यसो लामो पात छ नि त। अनि त्यो राख्दा कुन चाहिँ ओइलिन्छ त्यो चाहिँ मर्छ है, मर्छ भन्दाखेरि त बाघले चाहिँ कसरी भनेपछि लु आ गर म तेरो मुखमा पस्छु भन्यो अरे कि। अन्त आ गर्दाखेरि त के मुखमा माथिदेखि दिएछ दनक, माथि उफ्रिँदाखेरि त एका छैन। त्यहाँदेखि त अब बाबरी र लेअसी भन्छ हाम्रो भाषाबाट, अन्धङ र लेअसी भन्छ।
त्यहाँदेखि त ल कुन चाहिँ भाइ मऱ्यो भन्दा त बाघ मरेछ अरे, बाघ मरेछ अरे।
बाघ मरेछ।
अन्त त्यसो भन्दाखेरि हाम्रो यो सृष्टिमा त लामो कथा छ। अब यो व्यथाहरू अलिक छिटै नहुनु
अनि यसो नि त्यो सिमलको एकपट्टिको हाँगा छैन भन्नुभयो, त्यो चाहिँ कसले भाँचेको?
होइन, ऊ झऱ्यो नि त
बाघ कि
बाघ नै, बाघ नै झरेको पो त, बाघ पो झरेको त्यो त।
बाघ झरेको? सिमलको रुखमा थियो बाघ चाहिँ?
आम्मै, अन्त लु म खान्छु भनेर लु खा भनेर ऊमा चढ्यो नि त। बाघ र बिरालो कसरी भन्दाखेरि अन्त बिरालोकोले सिकायो अरे माथि चढ्नु कि झर्नु सिकाएन अरे।
बाघलाई।
त्यहाँदेखि गरम गुरुम झरेको अरे। अब तेरो भेटाउँदा तेरो घुँ पनि म खान्छु भनेर त बिरालोले घुँ लुकाउँछ त।